बहालवाला गृहमन्त्री ओमप्रकाश अर्याललाई राष्ट्रिय सभामा लाने निर्णय र प्रधानमन्त्रीज्यूको प्रमुख स्वकीय सचिवलाई राष्ट्रिय प्रकृति संरक्षण कोषको अध्यक्ष बनाउने कुरा यो तुरुन्तै 24 घन्टामा उहाँले चाहिँ फिर्ता लिनुपर्छ, फिर्ता लिनुपर्छ, फिर्ता लिनुपर्छ।
फिर्तै गर्नुपर्छ,
फेरि अर्को विद्रोह होला है। फागुन 21 को निर्वाचन शान्तिपूर्ण ढङ्गले सम्पन्न गराउनु भएको विषयलाई लिएर प्रधानमन्त्री सुशीला कार्कीज्यूको चारैतर्फ वाइवाइ थियो। हामीले पनि उहाँलाई अब प्रधानमन्त्री होइन, प्रधानमन्त्रीबाट राष्ट्रपतिसम्म लानुपर्छ भनेर पनि भन्यौँ। तर अन्तिम समयमा आएर उहाँले जुन किसिमको अप्रिय निर्णय गर्नुभयो, हेर्नुहोस्, अप्रिय अलोकतान्त्रिक स्वेच्छाचारी ढङ्गले हेर्नुहोस्, र नातावाद कृपावादलाई प्रश्रय दिने ढङ्गले हिजोकै निरन्तरता हेर्नुहोस्, यो केपी ओली होइन, शेरबहादुर देउवा, प्रचण्ड भन्दा फरक निर्णय भएन। हेर्नुहोस्, हामीले देखेको कुरालाई सत्य हो भने सत्य भनिदिनुपर्छ, असत्य भने असत्य भनिदिनुपर्छ। अरूले गर्दाखेरि नातावाद कृपावाद भयो, नेपोबेबी भयो भन्ने, अनि मैले गरेँ भने चाहिँ त्यो योगदानको कदर भन्ने हुन्छ र कहिले? अनि अरूले गर्दा चाहिँ भागभन्डा गर्यो भन्ने, अनि आफूले गर्दा चाहिँ जिम्मेवारी बाँडफाँड गरेँ मैले भन्न मिल्छ? त्यस कारणले गर्दाखेरि पहिलो त यो अन्तिम आवरमा अब नयाँ बन्ने सरकारलाई नयाँ ताजा जनादेश अनुसारको अब बन्ने चाहिँ सरकारलाई प्रधानमन्त्रीलाई ह्यान्डओभर गरेर फुलमाला लाएर आफू चाहिँ बहिष्करणमा जानुपर्ने ठाउँमा, त्यो सिट खाली गरिदिनु पर्ने ठाउँमा फेरि पनि उहाँले चाहिँ अन्तिम आवरमा आएर विवादास्पद निर्णय गर्नुभयो। यो निर्णय विवादास्पदै हो। हेर्नुहोस्, पटक पटक विभिन्न चाहिँ तपाईँको चाहिँ काण्डमा मुछिएका स्वकीय सचिवलाई त्यति ठुलो जिम्मेवारी दिनु, राष्ट्रिय प्रकृति संरक्षण कोषको चाहिँ अध्यक्षको चेयरम्यानको जिम्मेवारी दिनु होइन। त्यस पछाडि गृहमन्त्रीको मेरो पदबाट रिक्त भइसके पछाडि म फेरि पनि आफ्नै कानुनी पेसामा फर्किने हो भन्ने गृहमन्त्री ओमप्रकाश अर्याललाई राष्ट्रिय सभामा लैजानु, यसले त हिजोका दलहरूले जे जे काम गरेका थिए, नेपोटिजम भनेर जे जे आन्दोलन चलेको थियो, त्यो भदौको 23 र 24 गतेको आन्दोलनको मर्म र भावना पनि विपरीत भयो त। सिधै त्यो आन्दोलनको मर्म र भावना विपरीत छ हिजो गरेको निर्णय। त्यस कारणले गर्दा यो सरकारले तुरुन्त यो दुईटा निर्णयहरू होइन, अहिले सोसल मिडियामा व्यापक चाहिँ आलोचनाको चाहिँ तपाईँको चाहिँ विषय बनेको र बहसको विषय बनेको छ। कसैले पनि एक शब्द पनि प्रधानमन्त्री अथवा सरकारप्रति चाहिँ औँला ठडाउने स्थिति थिएन, तर हिजोको दुईवटा निर्णयले चाहिँ सबैले सरकारको काम कारबाहीप्रति चाहिँ आँखा लगाएका छन् होइन, त्यहाँ चाहिँ खबरदारी गरेका छन्। त्यस कारण म त भन्छु कि बहालवाला गृहमन्त्री ओमप्रकाश अर्याललाई राष्ट्रिय सभामा लाने निर्णय र प्रधानमन्त्रीज्यूको प्रमुख स्वकीय सचिवलाई राष्ट्रिय प्रकृति संरक्षण कोषको अध्यक्ष बनाउने कुरा यो तुरुन्तै 24 घन्टामा उहाँले चाहिँ फिर्ता लिनुपर्छ, फिर्ता लिनुपर्छ, फिर्ता लिनुपर्छ।
फिर्तै गर्नुपर्छ।
फेरि अर्को विद्रोह होला है, फिर्तै लिनुपर्छ। माइतीघर मण्डलमा अहिले जेनजीहरू सडकमा छन्, हेर्नुहोस् होइन, अरू पनि अभियन्ताहरूको जेनजीहरूको चाहिँ तपाईँको चाहिँ स्ट्याटस आइरहेको छ, उहाँहरूले बोलिरहनु भएको छ। सोसल मिडियामा यसले चर्चा परिचर्चा बहसको विषय बनेको छ। अनलाइन संस्करण पत्र पत्रिकामा पनि यो विषयले चाहिँ तपाईँको चाहिँ मुख्य ठाउँ पाएको छ। त्यस कारणले गर्दाखेरि प्रधानमन्त्रीज्यूले यो निर्णय तत्कालै फिर्ता लिएर आफू चाहिँ कहीँ कतै पनि कलङ्कको टिका नलाइकन चाहिँ प्रधानमन्त्रीको जिम्मेवारीबाट चाहिँ उहाँ बाहिरिनुहुन्छ भन्ने मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि यो नेपो बेबी र नेपोटिजमलाई निरन्तरता दिने काम नगर्नुहोस् तपाईँले। कमसेकम हामीले त कतिसम्म सम्मान गऱ्यौँ सम्माननीय प्रधानमन्त्रीज्यूलाई भन्दा एउटा आमाले बिग्रिएको घर मात्रै होइन, बिग्रिएको देशै सम्हाल्ने हैसियत चाहिँ तपाईँको चाहिँ देखाउनु भयो। त्यस कारणले गर्दा सल्युट छ उहाँलाई, हामीले यो भन्यौँ। तर अन्तिम आवरमा आएर जुन ढङ्गले उहाँले चाहिँ तपाईँको चाहिँ हिजोकै निरन्तरता दिनुभयो, यसले एउटा चाहिँ तपाईँको चाहिँ अन्तरिम सरकारको प्रधानमन्त्रीको हैसियतले यो काम गर्दाखेरि चाहिँ उहाँकै छविमा चाहिँ तपाईँको चाहिँ धमिलो भएको छ। र ओम प्रकाश अर्याल गृहमन्त्री हुनुहुन्छ, उहाँले पनि आफूले बोलेको कुरा आज पत्रकारहरूले राख्दै पारे नि है।
तर हिजोको कुरा विवादित छैन, यो वास्तविक गएको भनेर उहाँ बोल्न चाहनु भएन, त्यति भनेर हिँड्नुभयो।
ल हेर्नुहोस् त, हो अब यो छ।
किन उहाँ यो
अब यो सत्ता भनेको कुरो कस्तो रहेछ भन्दा, पद भनेको कुरो कस्तो रहेछ भन्दा कि चाहिँ तपाईँको चाहिँ हिजो किशनजीले पनि के भन्थे अरे भने प्रधानमन्त्रीबाट राजीनामा दिएर बालुवाटारबाट निस्किसके पछाडि चाहिँ निस्किन त उनी ट्याक्सीमा निस्किन्थे, छाता सुराएर ट्याङ्का बोकेर निस्किन्थे होइन, तर नजिकका साथीहरूसँग चाहिँ छलफल गर्दाखेरि चाहिँ प्रधानमन्त्रीबाट राजीनामा दिएर बालुवाटारबाट निस्किनु पर्दा त 7 दिन त मलाई निन्द्रा परेन बाबु भन्थे किशुनजीले। अब किशुनजी जस्तो त्यागी नेतालाई त बालुवाटार छोड्न पर्दा 7 दिन निन्द्रा परेन, हेर्नुहोस् सिंहदरबार छोड्न पर्दा 7 दिन निन्द्रा परेन भने अब अरू त सबै कलियुगका कृष्ण हुन् होइन, अरूलाई त निन्द्रा पर्ने कुरै भएन, सबै अवसरवादी स्वार्थीहरूको झुन्ड नै हो होइन। कसरी मन्त्री भए होइन, कसरी चाहिँ तपाईँको चाहिँ कुन बाटोबाट गए यो त सबैलाई थाहा छ त। त्यस कारणले गर्दा दुवैजनाले नैतिकता देखाउनु पर्छ, तिनैजनाले, अझै प्रधानमन्त्रीले पनि नैतिकता देखाउनुपर्छ, गृहमन्त्रीले र प्रधानमन्त्रीको स्वकीय सचिवले पनि नैतिकता देखाएर विज्ञप्ति जारी गरेर चाहिँ हामी चाहिँ यो पदमा अब चाहिँ जाने छैनौँ भनेर प्रतिबद्धतासहित चाहिँ उहाँले विज्ञप्ति निकाल्न पर्छ। होइन भने जनतामा फेरि यो आक्रोश बढ्दै बढ्दै यो बिउ हो, हेर्नुहोस् यस्तै आक्रोशको बिउ केपी शर्मा ओली, प्रचण्ड, शेरबहादुरहरूले रोपे र त्यो बिउ चाहिँ तपाईँको हुर्किँदै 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 भुसको आगो जस्तो भयो। 23 र 24 गते घटना घट्यो, यो पनि फेरि अर्को बिउ रोपियो। जाँदा जाँदै अन्तिममा चाहिँ सरकारले यो किसिमको आक्रोशको बिउ आज हामीले बहस गर्न बाध्य भयौँ। आज सिङ्गो देशका जनताहरूले चाहिँ यो के गरेको भनिरहेछन्। पत्रकारहरूले गृहमन्त्रीलाई र्याक र्याकले पाइसके, गृहमन्त्री जो प्रश्नबाट भाग्नु भएको छ, बहालवाला गृहमन्त्री प्रश्नबाट भाग्ने हो।
एकदम
हेर्नुहोस् त, पत्रकारको प्रश्नबाट, एक लाइनको प्रश्नबाट गृहमन्त्री भाग्नुपर्ने स्थिति छ। हेर्नुहोस् के को लोभ हो त्यो होइन।
होइन, केमा फस्यो क्या यो?
अनि हिजो के भने फेरि, के हिजो के भने फेरि त्यही मुखले बोले होइन।
आफ्नै पेसामा फर्किन्छु भन्नुभएको थियो त उहाँले।
ल हेर्नुहोस् त, मलाई त्यो चाहिँ तपाईँको चाहिँ 1-1.5 महिना अगाडि तपाईँ चाहिँ अब गृहमन्त्रीबाट राजीनामा दिएर चुनाव सम्पन्न गराएर बाहिर गर्दाखेरि होइन तपाईँको के छ योजना भन्दाखेरि मेरो आफ्नै पेसामा फर्किन्छु भन्ने ओमप्रकाश अर्याल र हिजो आफैले आफैलाई सिफारिस गरेर, हेर्नु त कस्तो लज्जास्पद, आफैले आफैलाई राष्ट्रिय सभामा सिफारिस गरेको। ल हेर्नुहोस् त, निर्णय सुन्नु फेरि आफै।
अनि
हेर्नुहोस् यो दुईजना ओमप्रकाश अर्याल एउटै हो कि फरक हो? आफ्नै पेसामा फर्किन्छु भन्ने ओमप्रकाश अर्याल र हिजो आफैले आफैलाई राष्ट्रिय सभामा सिफारिस गरेको निर्णय सुनाउने ओमप्रकाश अर्याल फरक हो कि एउटै हो? म चाहिँ कन्फ्युजनमा परेँ। जनताहरूले भनिदिनु पर्यो, बुझाइदिनु पर्यो, जनताले तागत देखाइदिनु पर्ने भयो। साँच्चै हिजो हामीले के भनेको भन्नुहोस् त, चुनाव हारेका होइन चाहिँ तपाईँको चाहिँ पार्टीको कोटाबाट ब्रिफकेस बुझाएर आएकाहरू राष्ट्रिय सभामा पुगे, सबै निदाएर बस्छन्, बड्डाहरू चाहिँ वृद्धाश्रम भयो, त्यस कारणले गर्दा त्यहाँ विज्ञहरूले राख्नुपर्छ होइन, एक्सपर्टहरूलाई राख्ने ठाउँ हो त्यो भनेर हामीले भन्यौँ। तर आज के भयो हेर्नुहोस् त, फेरि नातावाद भयो भएन। अब प्रधानमन्त्रीज्यूको बालेनलाई छोरा भन्नुहुन्छ, सुदन गुरुङलाई अर्को छोरा भन्नुहुन्छ, ओमप्रकाश अर्याल भाइ, अर्को भाइ, हेर्नुहोस् अब यस्तै छ। हेर्नुहोस् अब उहाँले भनेको कुरा हो नि।
अहिले स्वकीय सचिव के हो फेरि?
अनि हेर्नुहोस् त, भनिसके पछाडि अर्को नाति होला, हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि यो त पुराका पुरा नेपोटिजम भयो। हेर्नुहोस् यो भागबन्डाकै राजनीति भयो, नेपोटिजम भयो, भागबन्डाकै राजनीति भयो। उही उति बेला चाहिँ शेरबहादुर देउवाले चाहिँ आफू प्रत्यक्षमा उठ्ने, समानुपातिकमा श्रीमती राख्ने जस्तै होइन। अब अहिले सुधारेको काङ्ग्रेसले पनि त्यही गरे जस्तै। हेर्नु त, काङ्ग्रेस सुध्रियो भन्यौँ हामीले पनि केही समय अलिअलि सुध्रियो, अब जरा काट्छ चाहिँ त पौला आउँछ भन्यौँ। अन्ततोगत्वा त त्यहाँ पनि समानुपातिको लिस्ट हेर्दाखेरि ज्वाइँ, भान्जी, भान्जा, श्रीमती, सासू, ससुरा, ल हेर्नुहोस् यही छ। सुध्रिएको काङ्ग्रेसमा पनि क्या हुँदा हुँदा त्यहाँ लिस्टमै नभएको नाम पनि राखियो भनेर पनि आइरहेको छ आज। हेर्नुहोस् समानुपातिको लिस्टमा ऊ तल कता कता भएको मान्छेलाई माथि ल्याएर राखियो भनेर आइरहेछ। हेर्नुहोस् भनिसके पछाडि अब सुध्रिएको काङ्ग्रेसमा पनि त्यही, अनि सुध्रिएको जेनजी विद्रोह पछाडि आएको सरकारको निर्णय पनि त्यही। भनिसके पछाडि अनि एमालेलाई मात्र किन धारे हात लाउनु? हेर्नुहोस् ऊ त हिजोदेखि नै त्यही छँदै थियो। उसले त होइन बरु पार्टी सकियो सकियोस् तर हाम्रो अध्यक्ष सकिन हुँदैन भनेर गरे हो नि त्यो निर्णय होइन। पार्टी सकियोस् मतलब भएन होइन। एमाले यो चाहिँ तपाईँ नेपालको भूराजनीतिमै होइन भूगोलमै नभेटियोस् त्यो ठुलो कुरा भएन। तर नेकपा एमालेको अध्यक्ष चाहिँ केपी शर्मा ओली नै हुनुपर्छ भन्ने हो नि त एमालेको लाइन त। आज यो कहाँ पुग्यो?
हेर्नुहोस्, शिला खोज्न पर्ने अवस्थामा पुग्यो, नेपाली काङ्ग्रेसको सटर बन्द हुने स्थिति आयो। हेर्नुहोस्, राप्रपा चाहिँ तपाईँको चाहिँ राजा राजा महाराज भन्ने, हिन्दू धर्म भन्ने अन्ततोगत हेर्नुहोस् त, अब चाहिँ तपाईँको टोकरी उठ्यो उठेन, टोकरी उठ्यो होइन, टोकरी उठ्यो त राप्रपाको त।
टोकरी नै उठ्यो होइन,
अब राजेन्द्र लिङ्गदेनले निर्मल निवासतिरै कसरी हेर्ने क्या, त्यहाँभित्र पस्ने त परको कुरा, निर्मल निवासैपट्टि कसरी हेर्ने हेर्नुहोस्। अनि धर्म धर्म भनेर अनि जनतालाई चाहिँ तपाईँको चाहिँ हामी धर्म बचाउँछौँ, राजा फर्काउँछौँ भनेर भन्ने आधार के छ? मरिच चाउरे जस्तो चाउरे हेर्नुहोस् त, हार पनि लज्जास्पद हार, लज्जास्पद हार हो नि। त्यस कारणले गर्दाखेरि हो यो सबैको यो कर्म देखिसके पछाडि यिनीहरू जुन ढङ्गले चाहिँ तपाईँको चाहिँ आफू चाहिँ तपाईँको रूपान्तरण हुनुपर्ने थियो, सच्चिन पर्ने थियो, यो सच्चिने होइन कि सकिने बाटोतिर गयो कि। र जेन्जी विद्रोह पछाडि त झन् त्यसरी होइन एउटा आमा भनेर सम्बोधन गरेर जेन्जीका शहीदका सपनाहरू साकार गर्नको निमित्त, घाइते अपाङ्गका चाहिँ तपाईँको चाहिँ एजेन्डाहरू सम्बोधन गर्नको निमित्त होइन, हुन त चाहिँ तपाईँको चाहिँ सुशीला कार्कीलाई त्यति बेला चाहिँ प्रस्ताव गरेर सडकमा ल्याएर प्रधानमन्त्री बनाइयो। अन्ततोगत हेर्नुहोस् त अन्तिम समयमा आज उहाँको मुक्त कण्ठले प्रशंसा गर्नेहरूले पनि यति कडा स्ट्याटस लेख्नु भएको छ, हेर्नुहोस् यति कडा अभिव्यक्ति दिनुभएको छ, त्यो हामीले देखिरहेछौँ। नैतिकता हुन्थ्यो भने नि, नैतिकता हुन्थ्यो भने उहाँहरूले आफूले आफूलाई चाहिँ सिफारिस गर्ने अथवा चाहिँ भाइ छोरालाई जागिर खुवाउने भन्दा पनि यो कुरा बाहिर उठिसकेपछि उहाँहरूले राजीनामा दिनु पर्थ्यो। अहिलेसम्म राजीनामा दिइसकेको हुनु पर्थ्यो गृहमन्त्री।
त्यो सम्भावना आएन।
त्यो त अब मैले अघि तपाईँलाई भनिहालेँ त, किसुनजीलाई त निन्द्रा परेन अरे 5 दिनसम्म चाहिँ तपाईँको चाहिँ बालुवाटार छोड्न पर्दा।
भयो ओम प्रकाश अब गृहमन्त्रीको लाइनमा हो कि क्या भन्ने शङ्का बढ्यो। यसले कस्तो किसिमको लाइन चाहिँ
अब हेर्नुहोस् यहाँ मैले यही कुरा यदि अहिलेको गृहमन्त्रीज्यू राष्ट्रिय सभा हुँदै फेरि चोर बाटोबाट गृहमन्त्री हुने त्यो लोभ पलाएर उहाँ चाहिँ यो ढङ्गले अगाडि बढ्नु भएको हो भने यहाँ दुर्घटना हुन्छ, पोलिटिकल एक्सिडेन्ट हुन्छ, दुर्घटना हुन्छ। हेर्नुहोस्, राजनीतिक दुर्घटना हुन्छ, फेरि पनि राजनीतिक दुर्घटना हुन्छ। हेर्नुहोस्, जनताबाट निर्वाचित भएर आएकाले होइन, जनताको त्यत्रो म्यान्डेट बोकेर आएको दलले प्रधानमन्त्री र चाहिँ तपाईँको चाहिँ क्याबिनेट छान्ने हो क्या। चोर बाटोबाट कसैलाई पनि भेन्टिलेसनबाट छिराउने होइन, मूल ढोकाबाट छिर्नुपर्छ, छिर्ने भए कि उहाँले हिजोकै दिनमा गृहमन्त्री नबनिकन चाहिँ तपाईँको कुनै पनि पार्टीमा अथवा राष्ट्रिय स्वतन्त्र पार्टीमा जोइन भएर चाहिँ सांसद हुँदै मन्त्री हुने लाइनमा आएको भए एउटा कुरा हुन्थ्यो कि चाहिँ आलोचना खपेर भए पनि जगदीश खरेलहरू जस्तो होइन राजीनामा दिएर चाहिँ तपाईँको चाहिँ आलोचना खपेर हो नि त, आलोचना त हामीले पनि गऱ्यौँ होइन, जनतामाझ गयो, निर्वाचित भएर आयो होइन, त्यो एउटा प्रक्रिया हो नि।
जनतामाझ गएका हुन्।
जनतामाझ जाने, निर्वाचित भएर आउने, निर्वाचित भएर आइसके पछाडि आफ्नो क्षमता प्रदर्शन गर्ने, यो प्रक्रिया हो। लोकतन्त्रको ब्युटी भने यो हो। तर चोर बाटोबाट कसैले टिको लगाइदिएको भरमा टिके सांसद हो नि, राष्ट्रिय सभा टिके सांसद हो। प्रधानमन्त्रीले मन्त्री परिषदले आफैले आफैलाई निर्णय गरेर टिको लाएर म फलानु भएँ भन्दाखेरि जनताले मान्छ। त्यो भयो भने यो चाहिँ यो रासोपाको जो एकता छ, यो एकतालाई खलबल्याउनको निमित्त चाहिँ खलपात्रको रूपमा चाहिँ तपाईँको चाहिँ यी व्यक्तिहरू चाहिँ तपाईँको चाहिँ देखिन सक्छन्। त्यस कारणले गर्दाखेरि यसमा विशेष ध्यान चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यूले, माननीय गृहमन्त्रीज्यूले र अर्को एकजना चाहिँ तपाईँको चाहिँ प्रधानमन्त्रीका प्रमुख स्वकीय सचिव, उहाँले यो विषयलाई गम्भीर भएर लिनुपर्छ। उहाँहरूकै कारणले गर्दाखेरि फेरि पनि विद्रोहको बिउ रोपियो भने यसको सम्पूर्ण जिम्मेवारीको चाहिँ तपाईँ उहाँहरूले लिनुपर्छ है, जिम्मेवारीको भागीदार उहाँहरू हुनुपर्छ। त्यस कारणले गर्दा यो सजिलो त छँदै छैन होइन, उहाँले निर्णय गरिसक्नु भएको छ, हेप्नु भएको हो नि यो त। हेर्नु त, जेन्जी विद्रोहको विरुद्धको निर्णय हो नि यो। नातावाद, कृपावाद, भागमण्डा भन्ने कुरा त जेन्जी विद्रोहको त्यो एजेन्डाको विरुद्धको कुरा हो नि यो। अनि 6 महिनाको बिचमा त्यत्रो विद्रोहको चाहिँ तपाईँको चाहिँ एजेन्डाको विरुद्धमा उहाँहरू लाग्नुहुन्छ भने अनि उहाँहरूले गरेको कुरालाई हामी ठिक हो भन्न सक्छौँ त? सक्दै सक्दैनौँ। मलाई अझै पनि भित्री मनदेखि आशंका छ, यो रासोपाको एकतालाई विभाजन गर्नको निमित्त त्यो विभाजनको बिउ चाहिँ आफैले आफैलाई मनन गरेर राष्ट्रिय सभा हुँदै यता चाहिँ भाग खोजेर गृहमन्त्रीमा ल्याउन खोजिएको हो कि रासोपालाई विभाजन गर्नको निमित्त भन्ने मलाई लागेको छ। तर रासोपाले यो कुरालाई रिजेक्ट गर्नुपर्छ। उहाँ राष्ट्रिय सभामा जुन ढङ्गले मनोनित हुनुभएको छ, यो कुरालाई चाहिँ तपाईँको चाहिँ सडकबाट अब जनता सडकमा गएर सडकबाट चाहिँ विरोध प्रदर्शन गरेर चाहिँ उहाँलाई तुरन्त निर्णय फिर्ता गर्नको निम्ति बाध्य बनाउनुपर्छ।